कागजी कुरो नबुझेर दुःख भयो। कागजले के भनेको थियो भनेदेखि नि 10 क्लासको जाँच भनेर भनेको त्यो प्रदेश तहमा लिनुपर्छ भन्ने थियो। त्यसलाई अहिलेसम्म सङ्घीय सरकारले नै उल्लङ्घन गरिरह्यो, मान्नुभयो नि। त्यसपछि निःशुल्क विद्यालय भनेर भनेको थियो, सरकारले नै परीक्षा शुल्क भनेर भनेर चाहिँ लेखिदियो। आफैले के लेख्यो, निःशुल्क भन्नाले परीक्षा शुल्क, फलाना शुल्क, मासिक शुल्क लिन पाइने छैन भनेर भन्ने चाहिँ ऐनमा लेख्यो। आफैले के गर्यो, पैसा लियो। भनेपछि त्यो दोहोरो काम छ नि, भन्ने एउटा गर्ने एउटा किसिमको काम धन्दा भएको कारणले गर्दाखेरि के भयो भने यसलाई जस्ता तस्तै राखियो। अब हामी जस्ता मान्छेहरूले के भन्यौँ, 10 क्लासको जाँच भने भइगयो नि, के चाह्यो त्यो एससी भनेर भनेर भन्नुपर्ने भनेको त्यो चाहिँ नि हिजोको धङधङ्गी बोक्ने हुन्छ नि, त्यो छोड्न नसक्ने, त्यो भनेको कर्मचारी तन्त्रको निरीहता हो, राजनीतिज्ञहरूको अर्को निरीहता हो। कर्मचारी कागज बोक्ने, राजनीतिज्ञ बुद्धि नबुझ्ने, बुझ्दै नबुझ्ने भने मैले बुझ्दै नबुझ्ने किनभने राजनीतिज्ञले त आदेश दिएको थियो नि, जस्तो आदेश दिएको कुरालाई भन्नुहोस्, 10 क्लास अब आइन्दा 10 क्लासको मात्रै जाँच हुन्छ, त्यसलाई एसएलसी भनेर नभन्ने भनेर भनेर त आजभन्दा अगाडिकै 2-3 पटकको अगाडिको सरकारले आदेशै दिएको, शिक्षा मन्त्रालयले आदेश टुङ्ग्याइदियो। त्यसले त्यो धङधङ्गी बोक्ने बानी लागेको मान्छेहरूले हो, एउटा त्यो हो। दोस्रो के हो भने आम्दानी पनि हुन्छ, किनभने एउटा विद्यार्थीबाट 500 रुपियाँ लिँदाखेरि चाहिँ 4 लाख 5 लाख विद्यार्थीबाट कति पैसा आयो। कापी नै जाँच्नु पऱ्यो भनेदेखि त आधा पैसाले त काम चल्ने भयो, आधा पैसा के गर्ने हो, घुम्न जाने, के गर्न जाने, के गर्न जाने, त्यसैमा खर्च गर्ने भए। अब जाँचको रमाइलो के छ भनेदेखि चोराउन जाने शिक्षक, चोर्न सिपालु विद्यार्थी। त्यसो भइसकेपछि अब हामी बुद्धि नभएका फेरि कस्ता, हाम्रा प्राज्ञिक दुनियाँ कस्तो बुद्धि नभएको हो भने चोर्ने चोराउने विद्यार्थीको रहर हो, शिक्षकको रहर हो, अभिभावकको रहर हो भन्ने मान्ने हो भने विद्यार्थीले कापी पनि राख, किताब पनि राख, सबै कुराकानी राख, खुला परीक्षा गर्ने भन्ने डिजाइन त बनाउन सकिन्थ्यो नि त। त्यतातिर हामी नजाने, कुरा गर्ने क्रान्तिकारी, राष्ट्रिय गान गाउने अग्रगामी, बुद्धि चाहिँ नि पछि पछि बस्ने, त्यसको परिणति भएको हो।